अब जस्तै यो फिक्सनको कुरा गर्ने, नन फिक्सनको कुरा गर्ने, एउटा कुन चाहिँ कमेन्टरहरूले, मैले नाम बिर्सेँ, उनले के भनेको छ भने यो विशेष गरी इतिहासमाथि चाहिँ इतिहासको नाम र डेट, मिति त्यो बाहेक सबै काल्पनिक हुन्छ भनेर कसले लेखेका छन्, मैले नाम बिर्सेँ उनको, होइन। यो कुराले मलाई बडो घचघचाएको थियो। अनि यसो अहिले हेर्दा अघि म तपाईँलाई उदाहरण दिइरहेको थिएँ, त्यो स्टिफेन लेभेट्स्की र लुकान वेको त्यो किताब म हेर्दै थिएँ, होइन। अब उनीहरूले कसरी लेखाएको छन् भन्दाखेरि एउटा अमेरिकन अथवा युरोपियन पर्सपेक्टिभबाट उनीहरूले संसार जसरी छ त्यसरी व्याख्या गरेका छन् भन्दाखेरि लेखनी पनि आफ्नै हुन्छ त्यो, होइन। जस्तै अब एउटै विचारधारालाई पनि एउटा एङ्गलबाट भएको मान्छेले एक तरिकाले हेर्छ, अर्कोले अर्को तरिकाले हेर्छ, होइन। त्यो हिसाबमा संसारमा 8 अर्ब जनसङ्ख्या छ, त्यो भनेपछि प्रत्येक व्यक्तिको विचार फरक हुन्छ, कसैको कोहीसँग मिल्न सक्छ, नजिकै हुनसक्छ, तर एब्सोल्युटली एउटै हुन्छ भन्ने छैन, होइन। त्यसरी हेर्दाखेरि अब फिक्सनको पनि गति एउटा हुन्छ, होइन, नन फिक्सनको गति हुन्छ। अब कहिलेकाहीँ फिक्सनले यस्तो पावरफुल म्यासेज दिन्छ कि जुन नन फिक्सनले दिन सक्दैन। म अक्सर अघि मैले एउटा कविताको उदाहरण दिइरहेको थिएँ, होइन, WH अडनको द अननोन सिटिजन भनेर, त्यो हेर्दा थाहा हुन्छ त्यो कविता हो, तर कुनै नन फिक्सनभन्दा कम छैन, त्यति पावरफुल छ। अथवा त्यो एउटा कविता छ नि मार्टिन नाइमलरको, सुरुमा उनीहरूले यहुदीलाई पक्ड्न आए, होइन, म चुप लाएर बसेँ किनभने म यहुदी थिइनँ भनेर त्यो हिटलरको प्रोटेस्टमा लेखाएको थियो। त्यो सानो कविता छ, तर त्यसको म्यासेज बहुत पावरफुल छ। अथवा मैले अर्को सम्झिने गर्छु फिक्सनकै हकमा जर्ज अरवेलको 1984 अथवा एनिमल फार्म, होइन, यो फिक्सन हो त्यो, तर एउटा डिस्टोपियन सोसाइटीलाई कस्तो पावरफुल तरिकाले प्रस्तुत गरेको छ भन्ने हुन्छ। अथवा त्यो ह्यान्डमेड्स टेल भन्ने हो क्या मार्गरेट एटवुडको, त्यो त्यस्तै पावरफुल छ भन्दा यस्तो खालको लेखनी पनि आउँछ फिक्सनमा, होइन। जस्तै म फिक्सनमा मैले एकदम मन पराउने, मैले पढिरहने लेखक भनेको लियो टल्स्टय हो। टल्स्टयको कथाहरू जब म पढ्छु, त्यो पढ्दाखेरि म त्यहाँनिर उनको कथाभित्र म आफैले आफूलाई त्यो पात्र भेट्छु, होइन। त्यहाँ चाहिँ उनले जीवन बुझाउँछन्, दर्शन बुझाउँछन्, होइन, समाज बुझाउँछन्, अनि एउटा फिक्सनल क्यारेक्टरको माध्यमबाट त्यो बताउँछन्, होइन। यस्तो पावरफुल साहित्यहरू पनि छ नि, होइन। अब नन फिक्सनमा त कस्तो हुन्छ भने मूल रूपमा चाहिँ त्यो लेखकको बायसनेस के छ भन्ने कुरा सायद हामीले पक्ड्न सक्यौँ भने त्यो सजिलो हुन्छ, होइन। जस्तै अब आयो नि, जस्तै 1991मा जतिखेर सोभियत युनियन फल भइसकेपछि फ्रान्सिस फुकुयामा जस्तो मान्छे निक्ले, उनले एउटा इन्ड अफ हिस्ट्री भनेर एउटा पर्सेप्सनबाट किताब लेखे, होइन। त्यस पछाडि अब उनकै पछि नफलो गर्ने अहिले पनि मान्छे धेरै छन्। जस्तै अहिले रिसेन्ट आएको लेखकमा युवल नोह हरारीलाई हेर्न सकिन्छ। उनले पनि एक तरिकाको वेस्टर्न हेजिमोनीलाई थोर बहुत बोकेरै हिँड्छन् त्यहाँनिर। अब त्यसको काउन्टरमा नोम चोम्स्की जस्तो मान्छे निक्ले, हवार्ड जेन जस्तो मान्छेहरू त्यसै पनि छन् उनीहरू भनेको वेस्टर्नले जे सही भन्छ त्यो गलत हो भनेर उनको आफ्नो विचार दिन्छन् त्यहाँनिर। भन्दाखेरि अब फिक्सनमा पनि स्वतःस्फूर्त व्यक्तिको एउटा बायसनेस जोडिया हुन्छ, होइन। अनि त्यो भइसकेपछि उसले घटनालाई कसरी इन्टरप्रेट गर्छ भन्ने सबैको आफ्नै व्याख्या हुनसक्छ। त्यो त सबै एङ्गलबाट हामीले हेर्नुपर्छ, एउटै मात्रै हेरेर यो मात्रै सत्य हो भन्नु चाहिँ अलिकति अनुपयुक्त होला, होइन। त्यसको सट्टामा एउटाले यो भन्छ भने त्यसको प्रतिरोधमा, त्यसको काउन्टरमा के लेखाएको छ त अर्कोले, त्यसरी खोज्दा पनि मलाई लाग्छ हामी त्यो एक तरिकाको विचार निर्माण अथवा हाम्रो एउटा स्ट्यान्ड पोइन्ट चाहिँ कुन लिने भन्नेमा हामीलाई सायद धेरै टेवा पुग्छ त्यसले।